रोगहरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मैले आँटेर सोचेको। श्रद्धालु भक्तजन यतातता सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म हरि बोहरा। सर्वप्रथम जय होस् टेलिभिजनमा सम्पूर्णलाई स्वागत छ। रक्षा गर भगवती काली भन्न चाहन्छु र आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर हजुर सामु आइसकेको छु, जुन भिडियो तपाईँका कुल देवतासँग सम्बन्धित रहनेछ। जसले कुल देवताप्रति यो मनलाई समर्पित गर्छ, जसले यो नियम कुललाई पालना गर्छ, हरेक कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा सफलता प्राप्त हुन्छ। सदा सर्वदा बाह्रमष्ट कुल देवता पनि दाहिने रहनुहुन्छ। गरेको कार्यमा सदा सर्वदा कार्यमा के हुन्छ? सफलता प्राप्त हुन्छ। के हो विधिपूर्वक बताउनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किन नगरिकन हेरिबक्सला, ताकि तपाईँका आफन्तजनलाई पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला। जसले जय होस् टेलिभिजनको भिडियोलाई सेयर गर्छ, गुरुदेव मैले सेयर गरेँ भनेर कमेन्ट बक्समा गएर लेख्न पनि नभुल्नुहोला। अब श्रद्धालु भक्तजन लागौँ विषयवस्तुमा। कतिपयले भन्नुहुन्छ कुल देवता थाहा नै छैन र कुल देवता थाहा नहुँदाखेरि कसरी मान्ने, नम्बर 1, र वंशमा कुलले कम्प दिएर आएनन् भने के गर्ने। दुईटा विषयवस्तु म बोल्छु। विषयवस्तु गम्भीर छ, गहन विषयवस्तु छ, जसले गर्दा तपाईँको 21 कुल पात्र छन्, कार्यमा उन्नति र प्रगति हुन्छ। अब लागौँ जुन तपाईँको थाहा नभएको कुल देवतालाई कसरी चाहिँ पूजा पाठ गर्ने, विधि विधानता के हुन् र कुन तरिकाबाट गर्दाखेरि चाहिँ कार्य सफलता प्राप्त हुन्छ भन्ने विषयवस्तुमा कुराकानी गरौँ। कहिलेबाट सुरुवात गर्ने, कसरी सुरुवात गर्ने, भगवानप्रति यो मनलाई कसरी समर्पित गर्ने। 2081 साल भाद्र महिनाको 3 गते रहेको छ रक्षाबन्धन जनै पुण्य। रक्षाबन्धन जनै पुण्य दिन गुरु बन्झाग्रीको के हुन्छ, पूजा पाठ विधि विधानताले हुन्छ। अब यहाँनिर गएर कुरो कहाँ बुझ्नु पर्यो भन्दाखेरि बन्झाग्री एउटा वनका देवता हुन्, वनका राजा हुन् र हाम्रा घरका थानी बायुलाई पनि उनले शक्ति दिन्छन् र हाम्रो वंशमा भएका वीरलाई नराम्रो चिजलाई पनि बन्झाग्रीले हटाइदिन्छन्। यदि बन्झाग्री राम्रोसँग खेल्ने धामी भयो, बन्झाग्रीको साधना गर्न सक्ने धामी भयो भने जनै पूर्णे त बन्झाग्रीको पर्व हो। त्यो दिनबाट एउटा काम गर्नुभयो भने तपाईँको कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। जसका वंशमा कुल छैनन्, सुटुक्क गर्ने, कसैलाई नभनिकन दाजुभाइले गरून् नगरून् आफ्नो ठाउँको कुरा रह्यो। तपाईँलाई आस्था छ, हजुरलाई विश्वास छ भने तपाईँले चुप्पो लाएर गर्नुहोला। म तरिका विधिपूर्वकले सिकाइदिन्छु। काम बन्दैन, बिचमा अवरोध र बाधा छ, बारौँबार कुलकै दोष भन्नुहुन्छ जसले पनि, बारौँबार कुलकै दोष भन्नुहुन्छ जसले पनि भने जुन दिन रहेको छ कुन रक्षाबन्धन जनै पनि रहेको छ भदौ महिनाको 3 गते बिहान उठ्ने, शुद्धतामा रहने, नैद्य गर्ने, पूजा गर्नुभन्दा पहिला के गर्ने, नैद्य गरिसकेपछि गुरुदेवबाट रक्षाबन्धन जनै पूर्णिमाको दिन जनै फेर्ने, मन्त्र जप गरेको जनै लगाउने, गुरुदेवलाई टिको लगाइदिने, केही सकेको दक्षिणा दिने। अब घरमा आउने, आफ्ना पञ्चायन देवताको जुन आफूले नित्य पूजा गर्नुभएको थियो त्यो पूजा विधिपूर्वकले गर्ने, त्यो पनि सकियो। अब आधा मिटर रातो कपडा या पहेँलो कपडा तपाईँले रेडी पार्ने, रातो कपडा, पहेँलो कपडा, सेतो कपडा, यी तीन कपडामा जुन कपडा भए पनि हुन्छ, चोखो शुद्ध पवित्र कपडा, यानि कि अघिल्लो दिनै गएर पूजा पसलमा गएर लिएर आउने। अब यो कपडामा तपाईँले 3 मुठी चामल, 21वटा सिक्का पैसा, 21वटा सुपारी, 9वटा जनै राखिदिने। कपडामाथि चामल छ, चामलमाथि पैसा छ, पैसामाथि सुपारी छ, जनै छ। अब पूजा गर्ने, केसरले पूजा गर्ने, अबिरले पूजा गर्ने र भन्ने, अब हे कुलदेवता, हाम्रो वंशमा कुलदेवता छैनन्, कुलदेवता अहिलेसम्म अत्तो पत्तो छैन, कुलदेवता मैले हजुरलाई आजबाट आह्वान गरेँ, आजबाट भाकल उठाएँ, आजबाट निमन्त्रणा गरेँ, आजबाट तपाईँलाई डाकेँ, मेरो वंशमा मेरो घरमा सुख शान्ति समृद्धि हुन पर्यो र कुलदेवताको नाम थाहै नपाएको कारणले गर्दाखेरि हजुरको नाम के हो मलाई मेरो परिवारमा तपाईँलाई पनि हुनसक्छ, तपाईँका पुत्रहरू सुपुत्र छोराहरूलाई पनि यो सङ्केत आउन सक्छ। मलाई हजुरले सपनामा भनिदिनु पर्यो र म रात दिन हजुरको पूजा गरिरहन्छु। आजबाट हाम्रा कुल देवता, थानी देवता, वायु देवता, इष्ट देवता, सम्पूर्ण देवी देवतालाई निमन्त्रणा गर्दछु। हजुरहरू जहाँ हुनुहुन्छ पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आठै कुना चौधै भुना जहाँ हुनुहुन्छ तपाईँ हाम्रो घरमा आउनुहोला, हाम्रो वंशमा आउनुहोला, हामी मान्नेछौँ। थाहा भएन, हजुरको खोजीमा छौँ, हजुरको निगरानीमा छौँ, हजुर बिना हामी अधुरो छौँ। हे कुल देवता, आजबाट मैले हजुरलाई निमन्त्रणा गरेँ भनेर जनै पूर्णिमाको दिन यो पोकामा आफूले हात जोडेर फुल अक्षता धुप लिएर हात जोडेर भन्ने। अब भनिसकेपछि त्यो तपाईँको हातको फुल अक्षता धुप त्यहाँबाट पैसा पनि राख्ने, त्यही सुपारीमा राखिदिने। अब 9वटा धुप या तपाईँले 9वटा धुप या 7वटा धुप बाल्ने अनि घुमाइदिने, जुन पोकोमा घुमाइदिने। त्यहाँबाट शङ्ख घण्टा बजाउने, जुन पोको छ त्यो पोकोलाई गाँठो पार्ने। गाँठो पारिसकेपछि के भयो त, एउटा पोको भयो। त्यो पोकालाई तपाईँले जुन पञ्चायन देवताको पूजा गर्नुभएको छ नि, जहाँ तपाईँको दियो बल्छ, जहाँ तपाईँको पूजा हुन्छ, त्यो पोकोलाई तपाईँले कुल सम्झेर त्यसलाई प्लास्टिकमा सुरक्षित तरिकाले प्लास्टिकमा दुईवटा प्लास्टिकमा प्याकिङ गर्ने, चोखो ठाउँमा राख्ने। अनि बिहान र बेलुका पूजा गर्दाखेरि हे कुल देवता मेरो कार्यमा सफलता होस्, कुलको नाम के हो हामीलाई थाहा छैन, हजुरले भनिदिनु होला भनेर हजुरले के गर्ने, कुलको आह्वान गर्ने। यसमा अझ जिउबानी मन्त्र भए त अझ राम्रो हुन्छ हैन, त्यहाँबाट नराम्रो नेगेटिभ कुरालाई बन्द गर्ने मन्त्र भए त अझ राम्रो हुन्छ। र हाम्रो जय होस् टेलिभिजनमा यी कोर्स चलिरहेका हुन्छन्, त्यसका लागि इच्छुक भयो भने सम्पर्क गर्नुहोला। अब तपाईँले त्यो पोको राख्नुभयो, यो पोको कहिलेसम्म राख्ने भन्दाखेरि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जुन तपाईँको लगभग 7 महिना पुरा राख्ने, जुन तपाईँको चण्डी पूर्णिमाको दिनसम्म राख्ने। अब तपाईँको जुन तपाईँले जनै पूर्णिमाबाट चाहिँ यो सुरुवात गर्नुभयो, एक महिनामा सपनामा के आउँछ, अर्को महिनामा सपना के आउँछ, तपाईँको घरमा कस्तो हुन्छ, परिवारमा कस्तो हुन्छ, आफन्तजनमा कस्तो हुन्छ, सबै कुरा के गर्नुहोला त ख्याल गर्दै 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 जानुहोला। जुन दिन पूर्णिमाको दिनबाट पोको उठाउनु भएको छ त्यही दिनबाट हिसाब गर्दै जानुहोला। र जब यो कहिले पूजा गर्ने भन्दाखेरि यसका विधि दिनकै पूजा गर्न पर्दैन, पूर्णिमाको दिन पूजा गर्ने, पूर्णिमाको दिन धुप धुवार बाल्ने, त्यो पोकामा घुमाइदिने, शङ्ख घण्टा बजाइदिने, पूर्णिमाको दिन माछा मासु घरमा मदिरापानहरू सेवन नगर्ने, यी सबै वञ्चित गरिदिने। पूर्णिमा दिन हजुरले एक छाक खाने, एक छाक नखाने र पूर्णिमाको दिन बिहान बालेको दियो बेलुकासम्म बलिरहोस्, बिहान नित्य पूजा, बेलुका आरती गरिरहनु होला। सधैँभरि पूर्णिमाको दिन एक पूर्णिमा पनि नछुट्नु होला। केवल जुठो परो छुट्न पाइयो, सुतक परो भने गर्नु परेन, अन्यमा तपाईँले छोड्दै नछोड्नु होला, पूजा गर्दै गर्दै जानुहोला। र महिनैपछि तपाईँलाई चेन हुन्छ जब तपाईँको चण्डी पूर्णिमा आइसकेपछि यसलाई विसर्जन गर्न पनि हुन्छ। बिचमा के भयो कसो भयो यसको बारेमा म फेरि अर्को भिडियो लिएर आउनेछु। जनै पूर्णिमाबाट आइरहेको चण्डी पूर्णिमासम्मलाई यति कुलको नाम थाहा छैन भने यो काम गर्नुहोस्। तपाईँको परिवारमा, तपाईँको वंशमा केही सङ्केत यो चण्डी पूर्णिमाबाट कम्पा अवश्य आउँछ र कुलले सपनामा भए पनि विपनामा भए पनि तपाईँलाई जसरी भए पनि कुलले नाम प्रकट्य नाम तपाईँलाई भन्नेछन्, तर गोप्य राख्नुहोला, कसैलाई पनि नभन्नुहोला। तपाईँले चाहिँ एकैचोटि हामीलाई टेलिफोन गरेर मात्रै यो कुरा जानकारी गराउनुहोला। यो कुरा यहीँ सकियो। थाहा नभएको कुललाई यो विधि गऱ्यौँ र जब कुल थाहा भएन भने यो विधिबाट त के हुन्छ, कुलको नाम थाहा हुन्छ, कम्पा आउन सक्छन्, कार्यमा सिद्धि हुन सक्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। यो तपाईँले महिनै पछि महिनै पछि गर्दै गर्दै जानुभयो भने। र श्रद्धालु भक्तजन, जब यो काम तपाईँले गर्दाखेरि कार्यमा उन्नति प्रगति सोचेर आँटेको चिताएको कुरा 100% पुग्नेछन्, यसमा कुनै पनि दुईमत छैन। स्वयं देवादिदेव महादेव र भगवती काली बाह्रमष्ट कुलको आशीर्वाद बर्सिनेछ। र श्रद्धालु भक्तजन, यदि कुल देवताको नाम थाहा भएन भने यो उपाय गर्ने। अब कुल देवताले कम्प दिएर आएन भने के गर्ने भन्दाखेरि जसलाई कुल आउन् भन्ने आह्वान छ, जसलाई कुल देवता चाहिँ मेरो वंशमा आइदिए हुन्थ्यो भन्ने भावना छ भने यही दिन एउटा काम गर्ने, जुन दिन रहेको छ रक्षाबन्धन जनै पूर्णिमा दिन के गर्ने भन्दाखेरि 5 रुपियाँ पैसा या तपाईँको 5को नोट या तपाईँको सिक्का पैसा 2 रुपियाँ, 7 रुपियाँ या 2 रुपियाँ, 2को सिक्का भए एउटा भए नि भइहाल्यो, 5को नोट भए नि एउटा भए भइहाल्यो। अब यो पैसा हातमा लिने, सुन्नुहोस् है, जुन दिन रहेको छ पूर्णिमाको दिन, हे भगवती काली, हाम्रो वंशमा कुल देवता कहाँ हुनुहुन्छ, हाम्रो दाजुभाइमा कम्प दिएर कुल आउन पर्यो, हाम्रो वंशमा आएर बकपत्र गरिदिनु पर्यो। मैले यो 5 रुपियाँ भेटी छ भने 5 रुपियाँ भन्नुहोस्, 2 रुपियाँ छ भने 2 रुपियाँ भन्नुहोस्, 5 र 2 रुपियाँ राख्नुहोस्, अरू नराख्नुहोस्, कि 5 रुपियाँ राख्नुहोस् कि 2 रुपियाँ राख्नुहोस्, होइन? मैले 5 रुपियाँ भेटी राखेको छु, मेरो मनले समर्पित गरेको छु। हाम्रा कुल यति वंशमा आए भने हजुरलाई सधैँभरिमा गुरु मान्नेछु भगवती काली। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आठै कुना 14 भुवना कहाँ हुनुहुन्छ हाम्रो कुल देवता, आइदिनु होला भगवती काली, हजुरले ल्याइदिनु होला। भगवती कालीलाई म जट्टा नरिवल दिनेछु 9वटा, सौभाग्य सामान दिनेछु, 9वटा कुपिण्डको बलि अर्पण गर्नेछु, सयपत्री फुलको माला अर्पण गर्नेछु। आज मैले यो रक्षाबन्धन जनै पूर्णिमाको दिन यो हातमा भेटी राखेर अनि अक्षता पनि राख्ने, फुल पनि राख्ने, भेटी अक्षता फुल राखेर भगवती कालीलाई मैले भाकल गरेँ। भगवती कालीलाई के गर्ने, यो मन समर्पित गर्ने। जुन पैसा छ त्यो पैसालाई तपाईँको एउटा रातो कपडामा, बट्टामा, मन्दिरको छेउमा सुरक्षित राख्ने। यो पैसा राखेको तपाईँको एक महिनाबाट र आइरहेको चण्डी पूर्णिमाको दिनसम्म तपाईँको घरमा नआउला। श्रद्धालु भक्तजन, हजुरकै घरमा कम्पा नआए पनि तपाईँको वंशमा, तपाईँले यो काम गर्दा तपाईँको वंशमा कुल आउँछन् भने तपाईँले त्यो कुल आउने हामीले भन्दा पनि अनगिन्ती फल प्राप्त गर्नुहुन्छ। हजुरको 21 कुल पार्दछन्, हजुरको कार्यमा सफलता प्राप्त हुन्छ र जुन त्यो पैसा छ त्यो पैसा सुरक्षित तरिकाले राख्ने। त्यो पैसा राखिसकेपछि जुन वंशमा कम्पा आउँछ, कम्पा आइसकेपछि त्यो पैसा सहित अनि आफ्नो दाजुभाइमा जसलाई कम्पा आउँछ त्यो पैसा सहित लिएर हाम्रो जय होस् टेलिभिजनको कार्यालयमा आउने र कम्पा दिएको मान्छे पनि आउने। किन? त्यो भाकल त पुरा गर्नुपर्छ। जब त्यो भाकल पुरा गरिसकेपछि वीर छुटिन्छ, लागु लगन छुटिन्छ, अनि कुलको के हुन्छ, बरपत्र हुन्छ। कुलै नआउलान्, वायु आउलान्, वायु नआउलान् थानी आउलान् र थानी पनि नआए पनि तपाईँलाई प्रष्ट नाम के हुनेछ, सपनामा भन्नेछन्, जान्ने हुनुहुन्छ। र यो नाम जसलाई पाए त्यसलाई नभन्नु होला। जुन दिन तपाईँको इच्छा आकाङ्क्षा पुरा हुन्छ त्यो दिन भगवती कालीको नाममा 9वटा जट्टे नरिवल, 9वटा कुपिण्डो अनि सौभाग्य सामान, फुल, अक्षता धूप, सयपत्री फुलको माला कालीलाई र सूर्यमुखी तेल ल्याएर कालीको नाममा बत्ती बाल्नु पर्ने हुन्छ। यो चाहिँ भाकल रहनेछ। आजको विषयवस्तु यी दुई कुरामा केन्द्रित रहे र भदौदेखि चण्डी पूर्णिमाको दिनसम्म अवश्य पनि केही न केही 100% तपाईँको घरमा सङ्केत देखा पर्नेछन्। यसका लागि लागु लगन आफ्नो जिउ बाँध्ने मन्त्र पनि लिनुपर्ने हुन्छ। जसलाई कुलको आस्था, जसलाई कुलको विश्वास छ, जसलाई कुलप्रति यो मन समर्पित गर्नुहुन्छ भने बगेको नम्बरमा टेलिफोन गर्नुहोला। समस्याको समाधान हाम्रो हेतुले भ्याएसम्म हामी गर्नेछौँ र यसको फाइनल कुरा म त्यो पोको कहाँ लाने, पोको के गर्ने, कसो गर्ने, केही महिनापछि फेरि अर्को भिडियो लिएर आउनेछु। के कस्तो भयो जानकारी गराउनु होला, टेलिफोन गर्नु होला, मेसेज बक्समा गएर पनि लेख्नु नभुल्नु होला। हामी कुल देवताप्रति मनलाई समर्पित गर्छौँ र कुललाई हृदयदेखि तपाईँले चाहिँ पूर्णिमाको दिन सधैँभरि महिनामा एकपल्ट व्रत बस्ने, बत्ती बाल्ने, त्यो पोकाको पूजा गर्ने, धूप बाल्ने, बास यति सरल यन्त्रले काम गर्दाखेरि पनि कुलले साथ दिनेछन्। मेरो वंशले मलाई आह्वान गरौ, म वंशको घरमा मेरो आफ्नै वंशमा म जानेछु, यसको शिरमा बस्नेछु भनेर तपाईँको शिरमा हृदयमा बसिदिनु भयो भने त्योभन्दा ठुलो कुरो केही हुने छैन। त्योभन्दा पहिला आफूले घर बनाउनका लागि पनि हामी पूर्व तयारी भए जस्तै आफ्नो कुललाई तपाईँ पहिला आह्वान गर्नुहोस्, कसैलाई पनि नभन्नुहोस्। जब तपाईँले गरिसकेपछि अनि कुल आइसकेपछि मात्रै अरूलाई भन्नुहोला। भिडियो अति महत्त्वपूर्ण छ, कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँका आफन्तमा पनि कतिपय ठाउँमा कुल नआएका होलान्, कुल आउन्, कुलको नाममा बत्ती नबलेको होला, बत्ती बलोस्। सबैको सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। बाह्रमस्त कुलको सबैको घरमा आगमन, बाह्रमस्त कुलको नाममा सबैको घरमा शङ्ख र घण्टा गुन्जियोस्, कुलको नाममा बत्ती बलोस्। हामी ओमकार हिन्दू हौँ र निधारमा रातो टीका अनिवार्य होस्। यस कार्यक्रमबाट धेरै बोल्न मन थियो, भिडियो अति महत्त्वपूर्ण छ। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा बहिनी ज्योति बोहरा, विशेष धन्यवाद। म पनि बिदा हुन्छु। सबैको रक्षा गरिदेऊ। बाह्रमस्त कुल।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।